गर्नुपर्छ। लास्टली रिकल गरौँ, हामीले 16 देखि 46 सम्म मौलिक हक पढ्यौँ। 31वटा मौलिक हक छन्, जसमा सुरुका 4 सबाट पढेँ, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक र सञ्चारको हक। त्यसपछि न्यायको कुरा गरेँ, न्याय सम्बन्धी हक, अनि ऐयानी भनेको थिएँ, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक।
अपराध।
भन्नुहोस्, मलाई सपोर्ट गर्नुहोस्। त्यसपछि छुस
तथा भेदभाव विरुद्धका
छुवाछुत तथा भेदभाव विरुद्धको हक, सबबाट सम्पत्तिको हक, अनि धार्मिक सूचनाको गोप्य भनेको थिएँ। धार्मिक धर्म सम्बन्धीको हक छ, अनि धार्मिक स्वतन्त्रताको हक, अनि
गोपनीयताको हक।
गोपनीयताको
धार्मिक अनि गोपनीयताको हक, शोषण विरुद्धको हक,
स्वच्छ वातावरणमा बाँच्न पाउने
स्वच्छ वातावरणमा बाँच्न पाउने हक, अनि शिक्षा, भाषा, रोजगार, सिबारो भनेको थिएँ, शिक्षा, भाषा र रोजगारी सम्बन्धी हक।
शिक्षा सम्बन्धी श्रम रोजगार
श्रम
त्यसपछि श्रम सम्बन्धी हक,
श्रम
सम्बन्धी हक।
होइन, सिबारो रोजगारपछि श्रम, श्रमपछि
स्वास्थ्य
स्वास्थ्य।
स्वास्थ्यको हक।
स्वास्थ्य
35 अङ्क पनि सम्झिनुहोस् है सँगसँगै, 35मा स्वास्थ्य, 36मा खाद्य सम्बन्धी हक, 37मा आवास सम्बन्धी हक,
आवास।
सम्बन्धी
38मा महिलाको हक,
महिला
महिलाको हक,
39मा बालबालिकाको हक, 40मा दलितको हक, 41मा
बालबालिकाको हक। दलितको हक।
ज्येष्ठ नागरिक
ज्येष्ठ
ज्येष्ठ
ज्येष्ठ नागरिकको
नागरिक,
नागरिकको हक,
हक।
ज्येष्ठ
अनि
ज्येष्ठ।
नागरिक।
42
42मा सामाजिक न्यायको हक, 43मा
सामाजिक न्यायको हक,
40 उपभोक्ता
सामाजिक सुरक्षाको हक, 44मा उपभोक्ताको हक, 45मा
उपभोक्ताको हक,
देश निकाला
देश निकाला विरुद्धको हक,
देश निकाला विरुद्धको हक,
संवैधानिक उपचार।
46मा संवैधानिक उपचारको हक।
संवैधानिक उपचारको हक।
यति चाहिँ गरिदिएको छ। धारा 47मा यी 3 वर्षभित्र कानुन बनाएर लागू गर्ने भन्ने व्यवस्था गरिदिएको थियो। धारा 48मा नागरिकका कर्तव्य गरिदिएको छ। धारा 16 देखि 46 सम्म मात्रै यी मौलिक हक हुन्, 31वटा मौलिक हक हुन्। अधिकार मध्ये त्यस्ता अधिकारलाई संविधानले नै ग्यारेन्टी गरेको हुन्छ। ती उपचार भएनन्, तिनीहरूको हक हनन भयो भने तपाईँ अदालतमा चुनौती दिन जान पाउनुहुन्छ र तपाईँले हकको पुनर्बहाली गराउन पाउनुहुन्छ। त्यसकारण यिनलाई राज्यको विरुद्ध परिलक्षित नेगेटिभ राइटको सूची समेत भनेर चिनिन्छ मौलिक हकलाई। संविधानमै ग्यारेन्टी गरिने हुनाले संवैधानिक हक पनि भनेर भनिन्छ। तपाईँलाई हार्दिक स्वागत छ आजको सत्रमा। लोकसेवा तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई सफलताको शुभकामना छ। लोकसेवाको एउटा एक किसिमको वेम जस्तो चलिरहेको छ। तपाईँहरू पनि विभिन्न क्षेत्रबाट विभिन्न अध्ययनबाट गरेर लोकसेवा तयारीमा जुट्नुभएको छ। सर्वप्रथम त म सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। लोकसेवा परीक्षा पास गर्नु भनेको अलिकति ट्रिकी चाहिँ हुनुपर्छ। जस्तै कलेजहरूमा तपाईँले सहजै पास गरेर आउनुभयो, त्यस्तो नहुन सक्छ। त्यसको प्याटर्नभन्दा लोकसेवा तयारीको प्याटर्न केही हदसम्म फरक हुन्छ। पढ्ने कहाँ, कसरी पढ्ने, अब यो तपाईँहरू पढ्न भनेर सन्धि एजुकेसन सेन्टरमा आउनुभएको छ, यहाँ नै किन पढ्नुपर्छ, अन्त भन्दा यहाँ चाहिँ के फरक छ भन्ने कुरा पनि जोडिहालौँ। म त प्रशिक्षकको रूपमा धेरै ठाउँमा पढाउँदै हिँड्छु। मलाई यो इन्स्टिट्युट अर्को इन्स्टिट्युट भन्नु मलाई त्यस्तो केही छैन। यद्यपि मैले हेरेँ यहाँ क्लास लिँदै गर्दा यहाँको म्यानेजमेन्टप्रति चाहिँ म असाध्यै प्रभावित छु। यो हाम्रो धीरज सर हुनुहुन्छ यहाँको व्यवस्थापक, उहाँले लामो समयदेखि करिब 10-12 वर्षदेखि यही क्षेत्रमा कार्यरत गरेको धेरै अनुभव, लामो अनुभव। विगतमा म पनि उहाँकै विद्यार्थी थिएँ। उहाँले एकदम इन्करेज गर्ने, पढ्नलाई स्टुडेन्टलाई मोटिभेसन पनि गर्ने, पढ्नुहोस् है भनेर स्टुडेन्टको माझमा यसरी व्यवस्थापक आफै स्वयं लागेको मैले कमै भेटेँ, मैले अन्त इन्स्टिट्युटमा पढाउँदा पनि। त्यसकारण उहाँ सधैँ तपाईँहरूप्रति चिन्तित हुनुहुन्छ। पढ्नको लागि तपाईँले एभ्री डे चाहिँ इक्जाम दिन पाउनुहुन्छ। यहाँ पहिला सेसन हुन्छ, सेसन भएपछि त्यसपछि ह्यान्डसर्ट पाउनुहुन्छ। ह्यान्डसर्ट भन्दा पनि, ह्यान्डसर्ट फोकस भन्दा पनि हामीले यहीँ मेमोराइज गर्ने प्रयत्न गर्छौँ। सकेसम्म पढेको टपिक तपाईँले घरमा गएपछि सायदै हेर्न नपरोस् भन्ने हाम्रो पर्सेप्सन हुन्छ। म खास गरी अब तपाईँलाई संविधानसँग सम्बन्धित विषयहरू, संविधान मौलिक हकको कुराहरू मैले आजको टपिकमा गर्ने, आजको मलाई यही जिम्मा दिनुभएको छ। नेपालको संविधानमा मौलिक हक सम्बन्धी व्यवस्था। मैले संविधानमा कानुनको विद्यार्थी भएको नाताले पनि संविधानको विषय मैले विशेष गरेर हेर्ने गरेको छु। तपाईँहरूलाई केही जिज्ञासा छ भने मलाई सोध्न सक्नुहुन्छ। मौलिक हकको बारेमा आज कुरा गर्छौँ। मौलिक हक नेपालको संविधानले लामो सूचीमा राखेको छ। भाग 3 मा धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरेको छ। यी चाहिँ तपाईँलाई टिक लाउनेमा पनि सोध्ने हुनाले र लेख्नेमा पनि सोध्न सक्छ। यो मौलिक हक कण्ठस्थ पार्नुपर्छ, याद गर्नुपर्छ। याद गर्नलाई मलाई विद्यार्थी साथीहरूले के भन्नुभयो भने, सर यो त यत्रो याद गर्न गाह्रो, पढ्नै गाह्रो, यो सबै घोक्नुपर्छ र भनेर पहिला सोध्नुभयो। त्यही साथीलाई मैले क्लासमा 5-10 मिनटको सेसनमा उहाँहरूले याद गरेर जानुभयो। अनि पछि फिडब्याक जाँचमा पनि त्यो मौलिक हक कतै न कतै सोधिने, सर त यही आएको थियो है भनेर भन्नुभयो। मलाई खुसी पनि लाग्छ कहिलेकाहीँ विद्यार्थीबाट आउनुभयो। अब आज नेपालको संविधानमा मौलिक हकको कुरा गर्दाखेरि अलिकति के हो संविधान भनेको त मैले भन्न पर्दैन। संविधान भनेको कुनै पनि मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने मार्गदर्शक दस्तावेज हो, गाइडिङ प्रिन्सिपल भनिन्छ हैन। एउटा चाहिँ कुनै लामो कालखण्डले एउटा नयाँ परिस्थिति सिर्जना गर्दा एउटा संविधान निर्माण हुन्छ, यसलाई फ्रेस स्टार्ट भन्छ। पोलिटिकल लिगल डकुमेन्ट हो, किन कानुनी र राजनीतिक लिखत भनिन्छ संविधानलाई। त्यसमा के हुन्छ भन्दा संविधान कानुनी लिखत यो अर्थमा हो कि कानुन सर्वोच्च, सबै कानुनहरूको श्रृङ्खलामा सर्वोच्च हुन्छ हैन। यससँग बाजिएका कानुन बाजिएको हदसम्म अमान्य वा बदर हुन्छन्, त्यही भएर यसलाई मूल कानुनको रूपमा भनिन्छ, सर्वोच्च कानुन भनिन्छ संविधानलाई। अब राजनीतिक लिखत भनेको राजनीतिको आम सहमतिबाट निर्माण हुने हुनाले राजनीतिक लिखत पनि हो। यसले के गर्छ भन्दा जनता र सरकारलाई जोड्ने काम गर्छ। सरकार र जनता बीचको सम्बन्ध सेतुको रूपमा पनि संविधानलाई लिने गरिन्छ। अब संविधानमा मौलिक हकको ट्रेन्डको कुरा गर्नुहुन्छ भने खास गरी मान्छेका जन्मसिद्ध प्राप्त कतिपय अधिकार हुन्छन्, तिनलाई मानव अधिकार भनिन्छ। प्रकृति प्रदत्त हुन्छन्, अहरणीय हुन्छन् हैन। यस्ता अधिकारहरूलाई मानव अधिकारको सूचीमा राखिन्छ। यी भनेका अन्तर्राष्ट्रिय चासो र सरकारका विषयलाई मानव अधिकारको सूचीभित्र राखिन्छ। मानव अधिकारभित्र पर्ने कतिपय अधिकारहरू मुलुकको संविधानले संविधानमै ग्यारेन्टी गरेको हुन्छ, जसको उपचारको व्यवस्थासहित ग्यारेन्टी गरेको हुन्छ हैन। बुझ्नु भएको छ नि, केही कन्फ्युजन छैन नि? हो। के हुन्छ भने कतिपय मौलिक हक र प्रजातन्त्रको एकदम सकारात्मक सम्बन्ध, सोझो रेखीय सम्बन्ध हुँदो रहेछ। जति धेरै मौलिक हक प्रत्याभूत गर्छ राज्यले, जति धेरै मौलिक हकको दायरा विस्तार हुँदै जान्छ, त्यति धेरै प्रजातन्त्र संस्थागत र सुदृढ हुँदै जाँदो रहेछ। हाम्रो ट्रेन्डमा हेर्नुहोस्, 2004 सालदेखि जब लिखित संविधान आयो, 4 सालको कार्यान्वयन भएन, 7 सालमा केही राज्यका नीति निर्देशक सिद्धान्तमा केही प्रत्याभूत गरिएको थियो र त्यसपछि क्रमिक रूपमा मौलिक हकको दायरा बढ्दै बढ्दै गयो। 8वटा, 9वटा, 13वटा, 16वटा, 63मा 21 र अहिले 31वटा लामो सूचीबद्ध गरिएको छ। र हाम्रो कालखण्डलाई हेर्दै गर्दा पनि साँच्चीकै अहिलेसम्म आइपुग्दा विगतको तुलनामा प्रजातन्त्र पनि त्यति संस्थागत हुँदै गएको पाइन्छ। यो अर्थमा कि भनेको जति धेरै मौलिक हकको विस्तार भयो त्यति के हुने रहेछ, प्रजातन्त्र पनि सुदृढ हुँदै जाँदो रहेछ। यो हाम्रै भोगाइबाट पनि हामीले बुझ्न सकिन्छ। यति धेरै मौलिक हक त राखियो, मौलिक हक राख्दैमा के नागरिकले सबै कुरा पाउँछन् त? त्यसको कार्यान्वयन चाहिँ योग्य हुनु पर्यो, सम्बन्धित कानुनहरू निर्माण हुनु पर्यो, कानुन भनेर कार्यान्वयन हुनु पर्यो र बल्ल वास्तविक रूपमा जनताको नागरिक सर्वोच्चताको कुरा आउँछ, कानुन शासन हुन्छ। यो नागरिक संविधानमा राखिनुको अर्थ लिमिटेड गभर्नेन्स पनि हो कि सरकारलाई सीमित गराउने र नागरिक सर्वोच्चता कायम गर्नु नै यसको उद्देश्य हुन्छ। यो राख्ने ट्रेन्ड चाहिँ खास गरी यो बिल अफ राइट्सको 12-15 को म्याग्ना कार्टा चाहिँ म्याग्ना कार्टा, बिल अफ rights, पछि अब अमेरिकी स्वाधीनताको घोषणापत्र विभिन्न कालखण्डमा आउँदै गए र यसको प्रभावकारिता पनि अहिले बढ्दै गयो। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध छ 1966 छ, आर्थिक सामाजिक सांस्कृतिक अनुबन्ध छ 1966। यस्ता यिनीहरूले चाहिँ मौलिक हकको जगमा बसेर काम गरे। यिनले अझै एउटा कोसे ढुङ्गाको रूपमा यिनीहरूलाई लिन सकिन्छ। सामान्यतया मौलिक हकमा मान्छेका नागरिकका राजनीतिक र नागरिक सम्बन्धी अधिकारलाई विशेष गरेर राखिन्छ। यी भनेका मानव अधिकारको पहिलो पुस्ताभित्र पर्ने अधिकारलाई राखिन्छ। अब हालको ट्रेन्ड के भयो भने विश्वव्यापीकरण, अब चाहिँ समाजवादी व्यवस्था, उदारवादी व्यवस्थाले आर्थिक सामाजिक हकलाई पनि समेट्नुपर्छ भन्ने कन्सेप्टबाट विकसित हुँदै गयो। सोही अवधारणालाई नेपालको संविधानले पनि आर्थिक सामाजिक नागरिक राजनीतिक अधिकारलाई समेटेको छ। अब के के छन् त सर्टली अब यिनी याद गर्न तपाईँले सम्झिनै पर्छ। अब सर्टली हामीले विषयमा प्रवेश गरौँ, फोकस गरौँ। भाग 3 धारा 16 देखि 46, कति?
16देखि
16 देखि 46 कतिवटा छन्?
16देखि 46।
31वटा छन्।
31वटा।
31वटा।
यी 31वटालाई अब हामीले सम्झिने प्रयत्न गरौँ। पाउँछु भनेर आउनुभएको छ। त्यो पहिला कुरो के चाहिँदो रहेछ? सम्मान चाहिँदो रहेछ। त्यो सम्मान केबाट प्राप्ति हुन्छ भन्दा मान्छेलाई स्वतन्त्रताबाट प्राप्ति हुँदो रहेछ। 16 अब 17मा सम्मानपूर्वक बाँच्न पाउने हक भयो, 16मा। 17मा के भयो? स्वतन्त्रताको हक, स्वतन्त्रताको हक है। सम्मानपछि के भयो? स्वतन्त्रता आयो। स्वतन्त्रताले के गर्छ भन्दा सबैलाई समान दृष्टिले हेर्नुपर्छ भन्ने कन्सेप्ट त्यसपछि विकास हुँदो रहेछ। सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रताको हक, त्यसपछि गएर समानताको हक, तिनटा।
अर्को समानता कसरी हुन्छ? यो सञ्चार छ नि, सञ्चार मिडिया जगतबाट पनि हुन्छ भनेर सञ्चारको कुरा सिलसिलेबार आउनुहोस्। सञ्चारको 4 सका कुरा मैले गरेँ। सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक र सञ्चारको हक, यति चारवटा क्लियर भयो नि त। अब 20मा 16 देखि 19 सम्म हामीले कुरा गऱ्यौँ। अब 20मा न्याय सम्बन्धी हक छ। न्याय सम्बन्धी भनेको कस्तो हुन्छ भने कुनै पनि व्यक्तिलाई पक्राउ गरेर लगिसकेपछि होइन, उसलाई कुनै अभियुक्त हुन्छ, तपाईँ आरोपित हुनुभयो, तपाईँलाई पक्रेर लगिसकेपछि त्यहाँ गर्ने व्यवहार चाहिँ न्यायसँग सम्बन्धित हुन्छ। यो न्यायसँग सम्बन्धित भनेको न्याय सम्बन्धी हक छ धारा 20मा। अब एउटा सिलसिलावार कथा जस्तो सम्झिनुहोस्, त्यहाँ लैसकेपछि अब प्रहरीले लाने हो नि त अनुसन्धानको कुरामा, त्यहाँ अब त्यहाँ टर्चर दिन नपाइने कुराहरू त छन्, अहिले प्रहरीले पनि त्यसरी गर्दैन। यद्यपि त्यहाँ लैसकेपछि उसलाई चाहिँ अलिक धाक धम्की भयो, त्यसपछि त्यसलाई अलिकति पिटे खाएछ, सम्झिनुहोस् है, यो कसैलाई मैले लक्षित गरेर भनेको होइन, सम्झिनु। त्यसपछि उसले अयानी भन्छ कि यो न्याय पाउँदाखेरि अब पिटे खान्छ, के गर्छ, त्यसपछि उसले अयानी भन्छ। बुझ्नु भएको छ नि मैले भन्न खोजेको? यो 21, 22 र 23 धारा 20 सम्म हामीले के आयौँ, न्यायसम्म आयौँ। न्याय पाउँदाखेरि अपराध पीडितको हक, याबाट यातना विरुद्धको हक, निबाट निवारक नजरबन्द विरुद्धको हक, यति कुरा ऐयानी भन्छ।
यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक,
उसले पिटे खायो, केही गर्यो, उसले ढाँट हो नि त, न्यायमा पक्रेर लगेको थियो न्यायको लागि, उसका हक अधिकारको कुरा न्याय सम्बन्धीको कुरा गरिदियो। त्यसपछि उसलाई सोद्धाखेरि के भनौँ न, ऐयानी भनौँ, पिटे खायो, केही भयो। त्यसरी सम्झ कम्फर्ट छ नि, के यतासम्म क्लियर छ होइन? अब त्यसपछि उसले ऐयानी भनौँ, उसले भने गरेको अपराधको सूचना भनिदिएको छैन, त्यहाँ छुस्स सूचना भन्दै नि त मलाई भनेर प्रहरीले सोध्छ कि छुस्स छुस्स धार्मिक सूचना मलाई भन्दै, धार्मिक सूचना भन्, मैले यो कुरा गोप्य राख्छु, त्यसपछि तँलाई शोषण पनि गर्दिनँ भनेर अनुसन्धान अधिकारीले भन्छ। एउटा कथा सम्झिनुहोस् है, ऐयानी भनौँ उसलाई दुख्यो, त्यसपछि 23सम्म आयौँ, 24मा छुस्स धार्मिक सूचना भन्, उसले गरेको सूचना मलाई भन्, यो गोप्य राख्छु, शोषण पनि हुन गर्दिनँ तँलाई भनेर उसलाई भन्छ। यो भनेको छुबाट छुवाछुत तथा भेदभाव विरुद्धको हक कति धारा
छुवाछुत।
26,
26, 24,
24, 24, यहाँ 23सम्म आएको थियो हामीले ऐयानी भन्दा 24मा आयौँ। अब सबाट सम्पत्तिको हक, यसमा यो कति भयो
सम्पत्तिको
25।
25। त्यसपछि धार्मिक भनेको छ, धर्मको सूचना दे भनेर भनेको थिएँ नि, धर्म सम्बन्धी 26, धार्मिक स्वतन्त्रताको हक भनेर लेखाएको छ धारा 26मा।
धर्म
त्यसपछि 27मा सूचनाको हक धारा 27 होइन।
सूचना
अब यो सूचना तँलाई गोप्य राख्छु नाख्ते भनेर भनेको छ, गोपनीयताको हक है, गोपनीयताको हक भनेको यो 28मा भयो। त्यसपछि 29मा शोषण, त शोषण पनि गर्दैन, यो सूचना गोप्य भनेर बनाएको थियो, शोषण विरुद्धको हक, शोषण विरुद्ध 29मा शोषण है। त्यसपछि अर्को सो पनि सँगै आउँछ। यति तैँले भनिस् भने शोषण नगरिकन स्वच्छ वातावरणमा तँलाई चाहिँ बाँच्ने हक मैले सुनिश्चितता गरिदिन्छौँ, यति कुरा है भन् भनेर कसैलाई भनेको छ एउटा अभियुक्तलाई। 30सम्म हामी पुग्यौँ स्वच्छ वातावरणको हकसम्म हो। यहाँसम्म केही कन्फ्युजन छ? यहाँसम्म केही याद भयो कि भएन?
भयो सर।
मैले यहाँसम्म थोरै एकपटक रिकल गर्छु। सुरुमा चाहिँ 400 सम्मान चाहिन्छ, स्वतन्त्रता चाहिन्छ, समानता चाहिन्छ, सञ्चारको हक छ भन्ने कुरा गरेँ। त्यसपछि न्याय पाउँदाखेरि उसले अयानी भन्छ, त्यहाँ छुस्स धार्मिक सूचना भन्दै यो गोप्य रूपमा राख्छु, शोषण हुन दिन्न अनि तँलाई स्वच्छ वातावरण पाउँछ भन्ने हिसाबले आयो। यतिसम्मका कुरा क्लियर छन् होइन त? अगाडि बढौँ, धेरैवटा छन्, अगाडि बढ्नै पर्छ।
बढौँ सर।
अब 31 देखि सुरु भयो। 31 देखि यो शेर्पा समुदायमा कसैलाई नमस्कार गर्दाखेरि भन्दा सिबारो भन्ने चलन छ, हो
हो सर।
हो, सेवारो भन्छ नि, हो, सेवारो भन्दा तपाईँले यहाँ चाहिँ के भन्नुहोस् भने सेवारोलाई सम्झिनुहोस् भन्दा चाहिँ सिबारो भन्नुहोस् है।
शिवार।
31, 32, 33, यो फेरि 31, 32, 33। शिक्षा सम्बन्धी हक 31मा, भाषा तथा संस्कृति सम्बन्धी हक 32मा र रोजगारी सम्बन्धी हक 33मा।
भाषा सम्बन्धी हक,
क्लियर छ? हो, यहाँसम्म पनि आइयो। अब अगाडि जाउँ, अब एउटा कथालाई अघि कन्टिन्यू गरौँ। त्यही मान्छेले अब त्यहाँबाट बाँच्न पायो, बाहिर निस्क्यो, रोजगारी पायो।
रोजगार गर्न थाल्यो बाहिर आएर। अब के हुन्छ त भन्दा रोजगार भएपछि के हुन्छ? रोजगारमा के गर्नुपर्छ?
श्रम।
हो, अलिअलि पढ्नु भएको रहेछ, श्रम गर्नुपर्छ। रोजगारमा गइसकेपछि त श्रम गर्ने हो, होइन? त्यसपछि त्यहाँ गएपछि श्रमिकका हकका कुरा आउने भए। श्रम सम्बन्धीको हक हाम्रो संविधानले के सुनिश्चित गरिदियो भन्दा 34मा श्रम सम्बन्धीको हकको सुनिश्चितता गरिदियो हो।
हो सर।
34मा के भयो? श्रम। अब श्रम गर्दाखेरि मान्छेलाई कहिलेकाहीँ के हुनसक्छ? मान्छे अब शारीरिक बनावट हुन्छ, शरीर बनेको हुन्छ, हाड र छाला मासुले बनेको शरीर न हो, के हुन्छ? श्रम गर्दै जाँदा कहिलेकाहीँ स्वास्थ्यमा प्रतिकूलता आउन सक्छ, हेर्नुहोस् है।
स्वास्थ्य स्वास्थ्य।
त्यसपछि के भन्नु पर्यो? स्वास्थ्यको हकको कुरा आयो, स्वास्थ्य सम्बन्धी हक धारा 35। बुझिया छ? अब स्वास्थ्य भयो, स्वास्थ्य के कारणले खराबी हुन्छ खास गरी भन्दा एउटा श्रमको कुरा भयो, श्रमको आइसक्यो, खाद्यको कारणले।
खाना। खाद्य खाना।
खाना राम्रो चाहिन्छ नि त, पोसिलो पोषणयुक्त खाना चाहिन्छ, पोषणयुक्त खाना हुन्न, खाना नभएको कारणले स्वास्थ्यमा समस्या हुन्छ। त्यसपछि खानाको लागि भनेर धारा 36मा खाद्य सम्प्रभुताको हक, खाद्य सम्बन्धी हकको कुरा धारा 36मा छ। बुझिया छ? अब खाद्य पनि भयो, खाना त खाने, कहाँ बसेर खाने? एउटा बस्ने राम्रो बासको चाहियो, बासको व्यवस्था हुनु पर्यो, आवासको हक आउँछ।
आवास।
त्यसपछि धारा 38मा, धारा 37मा आवासको हक। अब केटो मान्छे थियो, आवासमा बस्दा त एक्लै बसेर भएन, चाहियो त्यहाँ एउटा पार्टनर चाहियो, महिला चाहिएला होइन? केटो मान्छे रहेछ, त्यो सम्झिनुहोस् है कथा, अन्यथा नलिनुहोस्। अब परिपक्व हुँदै जान्छ, उसलाई अब चाहिँ महिलाको आवश्यकता हुन्छ, उसलाई खाना पकाउनदेखि साझेदारी कुरा। खाने भयो, कहाँ बसेर खाने भयो? एउटा आवासमा खाने भयो, आवास भइसकेपछि महिला चाहियो। 38मा महिलाको हकको व्यवस्था संविधानले गरेको छ। अब 38मा महिला आएपछि महिलासँग बस्दै हुन्छ, एउटा चाहिँ संरचना पारिवारिक स्थितिमा पुग्छ, त्यसपछि बालबच्चा हुन्छन् है। अब 39मा, 38मा महिला थियो, 39मा के भयो? बालबालिकाको हक सम्बन्धी व्यवस्था भयो, 39मा बालबालिका भयो। अब यसलाई कन्टिन्यू गरौँ, 40मा पुगिसक्यौँ है। 40मा के हुन्छ? यो बालक हो, हुर्किँदै गयो, बालक खेल्न जान्छ, उसले विभिन्न सर्कलका साथी बनाउँछ, उसले जात भात चिन्दैन, दलित चिन्दैन, अब बाहुन चिन्दैन, छेत्री चिन्दैन। अब उसले सङ्गत हुन्छ, एउटा दलितसँग हुन्छ, अनि दलितको हकका कुरा हुन्छ, ऊ दलित घरमा आउँछ। हेर्नुहोस् है, कथा पनि भनिरहेको छु है मैले सँगसँगै। 39मा बालबालिका थियो, त्यो बालक कस्तो सङ्गत गर्दो रहेछ? दलितसँग सङ्गत गर्दो रहेछ होइन। 40मा दलितको हक आयो, त्यो एक दिन त दलितलाई लिएर घरमा आएछ। घरमा आए, अब अहिलेको जेनेरेसनमा त खासै समस्या छैन, उसले पनि गर्दैन, उसको बुवा आमासम्मले पनि ठिकै छ, यो केटाकेटी हो भन्छन्। अब दलित जातभातको कुरा गर्न छाडिसके, बिस्तारै क्रमशः हट्दै गयो। रूपान्तरण भनेको एकैचोटि त हुँदैन, बिस्तारै हुने हो। तर पनि त्यो हाम्रो घरमा भएका ज्येष्ठ बुवा हजुरबाले स्वीकार्नु भएन, तँलाई नाति भन्दै उसलाई गाली गर्न थाल्यो, दलितलाई ल्याइस् भनेर हजुरबा चिच्याउन थाल्नुभयो। हजुरबा भए पनि उहाँको पनि त सुनिश्चितता केही हकका कुरा त छन् नि बुढा मान्छेका भनेर ज्येष्ठ नागरिकको हक भनेर धारा 41मा ज्येष्ठ नागरिकको हक भनेर राखियो होइन। अब त्यसपछि अब के हुन्छ समाजमा, यिनी बुढा पनि छन्, अपाङ्ग छन्, कमजोर छन्, किसान, मजदुर, अल्पसङ्ख्यक, यौनिक, पिछडिएका धेरै खालका मान्छेहरू छन्, तिनीहरूलाई पनि उत्थान गर्नुपर्छ, ज्येष्ठ नागरिकलाई मात्र हेरेर हुन्न भनेर एउटा सामाजिक न्यायको सम्बन्धी हक छ, सामाजिक न्याय भनेर धारा 42, सामाजिक न्यायको हक धारा 42। त्यसपछि तिनीहरूलाई प्रोटेक्सन कसरी गरिन्छ भन्दा एउटा भत्ताको कार्यक्रमबाट गर्न सकिन्छ, सुरक्षा भत्ता भनेर सामाजिक सुरक्षा भत्ताको कुरा छ। सामाजिक सुरक्षा भत्ता धारा 43मा। सामाजिक न्याय गर्ने त भन्यो के को माध्यमबाट भन्दा सामाजिक सुरक्षाको माध्यमबाट सामाजिक न्याय हुन्छ भन्ने कुरा हो। अब हामी उत्तरार्धमा छौँ, 43 पुग्यौँ। अब 44मा यी हकहरू पनि भए अनि उपभोक्ताको हक भनेर आएको छ कि 44मा हामीले चाहिँ खाने गुणस्तरीययुक्त खाना पाउनुपर्छ भन्ने उपभोक्ताको राइटका कुराहरू चाहिँ यसमा छ धारा 44मा। धारा 45मा यत्रो हकको सुनिश्चित गरिसकेपछि म नागरिकको हैसियतले म कहीँ जान्न, म चाहिँ यही देशमा बस्न पाउनुपर्छ, मलाई यो पनि राज्यले ग्यारेन्टी गरिदियोस् भन्ने हुन्छ नि त। सबै कुरा त देश राज्य, तर मलाई कहिले पनि देश निकाला नगर है भनेर एउटा खेलको कमिटमेन्ट जस्तो देश निकाला विरुद्धको हक छ 45मा। ऊ देश निकालाबाट गर्नु नपरोस् भनेर देश निकाला विरुद्धको हक 45। त्यसपछि यी हकको जति पनि हक छन्, हामीले अघि नै भन्यौँ नेगेटिभ राइट हो, राज्यका विरुद्ध परिलक्षित हुन्छन्, यी उपचार योग्य हुन्छन्, उपचार नभए अदालत विरुद्ध गएर चुनौती दिन पाइन्छ भनेर हामीले ऐन मौलिक हकको परिभाषामा पृष्ठभूमिमा कुरा गरेका थियौँ। त्यही भएर लास्टमा के छ भन्दा संवैधानिक उपचारको हक भएका हनन भयो भने त्यसको उपचार कसरी पाउने भन्दा संवैधानिक उपचार PIL को माध्यमबाट होइन, पब्लिक इन्ट्रेस्ट लिटिगेसनका कुरा छन्, रिट क्षेत्राधिकारको माध्यमबाट आफ्ना हक हनन भएका उपचार गराउन पाइन्छ भनेर संवैधानिक उपचारको व्यवस्था राज्यले गरिदिएको छ। यी मौलिक हकको कुरा गरेँ मैले। यतिसम्म केही कन्फ्युजन छ, एकपटक रिकल गर्नुपर्छ, लास्टली रिकल गरौँ। हामीले 16 देखि 46 सम्म मौलिक हक पढ्यौँ, 31वटा मौलिक हक छन्, जसमा सुरुका 4 सबाट पढेँ, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक र सञ्चारको हक। त्यसपछि न्यायको कुरा गरेँ, न्याय सम्बन्धी हक, अनि ऐयानी भनेको थिएँ, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, भन्नुहोस्, मलाई सपोर्ट गर्नुहोस्।
अपराध।
त्यसपछि
तथा भेदभाव विरुद्धका
छुवाछुत तथा भेदभाव विरुद्धको हक, सबबाट सम्पत्तिको हक, अनि धार्मिक सूचनाको गोप्य भनेको थिएँ, धार्मिक धर्म सम्बन्धीको हक छ होइन, धार्मिक स्वतन्त्रताको हक, अनि
सम्पत्तिको हक, धार्मिक
गोपनीयताको हक।
गोपनीयताको
धार्मिक अनि गोपनीयताको हक, शोषण विरुद्धको हक,
स्वच्छ वातावरणमा बाँच्न पाउने हक।
स्वच्छ वातावरणमा बाँच्न पाउने हक, अनि शिक्षा, भाषा, रोजगार, सिबारो भनेको थिएँ, शिक्षा, भाषा र रोजगारी सम्बन्धी हक,
शिक्षा सम्बन्धी हक, श्रम, रोजगार, भाषा,
श्रम
त्यसपछि
श्रम
श्रम सम्बन्धी हक।
श्रम सम्बन्धी हक होइन, सिबारो रोजगारपछि श्रम, श्रमपछि
स्वास्थ्य सम्बन्धी,
स्वास्थ्य।
स्वास्थ्यको हक।
स्वास्थ्य,
35 अङ्क पनि सम्झिनुहोस् है सँगसँगै, 35मा स्वास्थ्य, 36मा खाद्य सम्बन्धी हक, 37मा आवास सम्बन्धी हक,
आवास।
महिला, बालबालिका,
38मा महिलाको हक, 39मा बालबालिकाको हक, 40मा दलितको हक, 41मा
बालबालिकाको हक। दलितको हक।
ज्येष्ठ नागरिक,
ज्येष्ठ नागरिकको हक, अनि
ज्येष्ठ नागरिकको हक। ज्येष्ठ।
42,
42मा सामाजिक न्यायको हक, 43मा सामाजिक सुरक्षाको हक, 44मा उपभोक्ताको हक,
न्याय, 40मा उपभोक्ता,
उपभोक्ताको
45मा देश निकाला
देश निकाला विरुद्ध
देश निकाला विरुद्धको
विरुद्धको हक, 46मा संवैधानिक उपचारको
संवैधानिक उपचार।
संवैधानिक उपचारको।
हक। यति चाहिँ गरिदिएको छ। धारा 47मा यी 3 वर्षभित्र कानुन बनाएर लागू गर्ने भन्ने व्यवस्था गरिदिएको थियो। धारा 48मा नागरिकका कर्तव्य गरिदिएको छ। धारा 16 देखि 46 सम्म मात्रै यी मौलिक हक हुन्, 31वटा मौलिक हक हुन्। धन्यवाद, धैर्यतापूर्वक सुनिदिनु भयो। पढ्नुहोस्, अध्ययन गर्नुहोस्।